व्यवसायिक तथा सीप विकास तालिम केन्द्र धनगढीले विद्युत जडान, प्लम्बिङ, केश श्रृंगार, कटाई सिलाई, मोटरसाइकल मर्मत, इलेक्ट्रोनिक्स, वेल्डिङ, कार्पेट, हाते होजियारी, हाते कडाई र सिलाई मेसिन मर्मतको तालिम दिँदै आएको छ। सुदूरपश्चिमका ५ जिल्लाका युवाहरूलाई रोजगार बनाउन तालिम दिँदै आएको हो। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालय मातहतको व्यावसायिक तथा सीप विकास तालिम केन्द्र धनगढीका प्रमुख भुवनराज पन्त।
बाहिरबाट आउने कामदारहरूलाई विस्थापित गर्नमा ठुलो सहयोग पुगेको छ।
जस्तै कुन कुन चाहिँ तालिममा बढी इफेक्टिभ होला सर? जस्तै मोटरसाइकलको होला कि श्रृङ्गारको होला कि सिलाइ कटाइको होला, सबभन्दा त्यो।
अब यो पनि समय परिस्थितिका आधारमा तालिमको आवश्यकता देखिँदो रहेछ। सुरुको दिनहरूमा वेल्डर बाहिरबाट आएर काम गर्ने, विद्युत जडानमा बाहिरका मान्छेहरू आएर काम गर्ने, घर बनाउने मिस्त्रीहरू बाहिरबाट आएर काम गर्ने, सिकर्मीहरू यो घरको झ्याल ढोकाहरू बाहिरबाट आएर काम गर्ने थियो र सुरुका दिनहरूमा यी तालिमहरू हामीले प्रभावकारी रूपमा सञ्चालन गऱ्यौँ। जस्तो सिलाइ कटाई पनि महिला, अहिले पहिला महिला यहाँ सिलाइ कटाई नै गर्दैन थियो, पसलै थिएन, अहिले सिलाइ कटाईको पसलहरू ठाउँ ठाउँमा छ। त्यसै ब्युटी पार्लर समय परिस्थितिले पहिला ब्युटी पार्लरमा मान्छे नै हुँदैन थियो, अहिले ब्युटी पार्लरको आवश्यकता छ, ब्युटी पार्लर तालिम सञ्चालनको अवस्थामा छ। अहिले मोबाइल तालिम, प्लम्बर तालिम र इलेक्ट्रोनिक तालिमहरू, यी तालिमहरूको पनि बढी माग छ।
3 आर्थिक वर्षमा सुदूरपश्चिमका ५ जिल्लाका २८१९ युवालाई सीप विकासको तालिम प्रदान गर्दा 2,24,75,000 खर्च भएको छ। उनीहरूलाई 1, 3 र 6 महिने तथा 45 दिने तालिम दिइएको छ। आर्थिक वर्ष 2073-74 मा 1070, 74-75 मा 1035 र गत आर्थिक वर्ष 2075-76 मा 714 जना युवाले तालिम लिएको केन्द्रको तथ्याङ्कले देखाउँछ। चालु आर्थिक वर्षका लागि पनि प्रदेश सरकारले 1,55,32,000 सीप विकास तालिम केन्द्रका लागि विनियोजन गरेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालय मातहतको व्यावसायिक तथा सीप विकास तालिम केन्द्र धनगढीका सूचना अधिकारी प्रकाश बहादुर बोहरा।
73-74मा हामीले तालिम सहभागी सङ्ख्या 1070लाई दियौँ टोटल हैन जम्मा। अनि त्यसमा हाम्रो वार्षिक बजेट 68,98,000 रहेको छ हैन। त्यसै गरी 74-75मा 1035 जनालाई तालिम दियौँ। त्यसको बजेट वार्षिक बजेट भने 79,59,000 रहेको छ। त्यसै गरी 75-76मा मन्त्रालयको र हाम्रो आफ्नो नियमित तालिम गरेर 714 टोटल 714 जनालाई दियौँ। त्यसको बजेट रहेको छ 76,18,000। त्यस्तै गरी अहिले रनिङ चलिरहेको तालिममा 76-77को रनिङ तालिममा पहिलो सत्रका तालिमहरू सञ्चालन भइरहेको अवस्थामा छ। अनि त्यसको कुल बजेट 1,55,32,000 रहेको छ।
केश श्रृंगार, कटाई सिलाई, मोटरसाइकल मर्मतका तालिम केन्द्रमा नै सिकाइदिइछ। अन्य तालिमहरू भने स्थानीय तहहरूसँगको समन्वयमा स्थानीय तहहरूमा नै सञ्चालन हुँदै आएको छ। स्थानीय तहमा सीप विकास तालिमका लागि केन्द्रबाट प्रशिक्षक पठाइने गरेको छ। तालिम लिएका युवाहरू स्वरोजगार भए नभएको बारेमा भने केन्द्र बेखबर छ। फेरि एकपटक सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालय मातहतको व्यावसायिक तथा सीप विकास तालिम केन्द्र धनगढीका प्रमुख पन्त।
अझ पनि यो जुन एसएलसी पास नहुन सक्ने धेरै युवाहरू जस्तो 50% मान्छेहरू एसएलसी पास हुन सकिराखेका छैनन्, तिनलाई वैदेशिक रोजगारमा जानका लागि पनि केही सिप सिकेरै गएको राम्रो हुन्छ र वैदेशिक रोजगार र हाम्रा यहाँ पनि काम गर्नलाई विभिन्न किसिमका तालिमहरूको अध्ययन गरेर सीप विकास तालिम केन्द्रहरूलाई स्थापना गर्नुपर्छ जस्तो मलाई लागेको छ। साझेदारीमा तालिम सञ्चालन हुने भनेको स्थानीय तहसँग नै हो। स्थानीय तहले हामीलाई विद्यार्थी प्रशिक्षार्थी उपलब्ध गराउँछ, छनौट गर्दछ। उसले त्यहाँ आवश्यक जो सिक्न चाहने हुन् उनीहरूले त्यहाँ तालिम हल लगायत छनौटका कुराहरूमा उनीहरूले सहयोग गर्छन्। उनीहरूको र हाम्रो साझेदारीमा तालिम हुन्छ।